हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
वान प्लसले आफ्नो वान प्लस 7T pro र म्याक्लारेन एडिसनको मोबाइलहरूलाई चाहिँ अलरेडी नै लन्च गरिसकेका छन् भनेपछि यो मोबाइललाई हामीले छिट्टै नै नेपाली मार्केटमा पनि देख्न सक्नेछौँ। यो भिडियोमा हामीले हेर्नेछौँ कि वान प्लस 7T pro र म्याक्लारेन एडिसनका मोबाइलको प्राइसहरू के कति पर्ने सम्भावना छ र यसका कन्फिगरेसनहरू के कस्ता छन् भन्ने बारेमा। हेलो एन्ड नमस्कार साथीहरू, फाइनली विभिन्न लिक्स र रुमरपछि चाहिँ वान प्लसले आफ्नो वान प्लस 7T pro र म्याक्लारेन एडिसनको मोबाइललाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। र साथीहरू, यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ हामीले चाहिँ दुईवटै मोबाइललाई चाहिँ छिटै नै नेपाली मार्केटमा देख्न सक्नेछौँ। मोस्ट प्रब्लली यो मोबाइलहरू चाहिँ तिहारभन्दा पहिले नै हामीले नेपाली मार्केटमा देख्न सक्नेछौँ। र साथीहरू, वान प्लस 7T pro र म्याक्लारेन एडिसनमा चाहिँ हामीले चाहिँ फ्लोट अमोलेड प्लस QHD display रहेको छ भनेपछि यिनीहरूको प्रोसेसर चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ स्न्यापड्रागन 855 प्लसको प्रोसेसर रहेको छ। म्याक्लारेन एडिसनको चाहिँ हामीले डिफ्रेन्टको कुरा गर्ने, यिनीहरूको चाहिँ ऱ्याममा डिफ्रेन्स छ, जुन चाहिँ हामीले चाहिँ प्रोमा चाहिँ हामीले चाहिँ 8 जिबीको ऱ्याम देख्न सक्नेछौँ भनेपछि म्याक्लारेनमा चाहिँ हामीले चाहिँ 12 जिबीको ऱ्यामलाई देख्न सक्नेछौँ, 256 जिबीको स्टोरेज रहेको छ भनेपछि अरू सम्पूर्ण कन्फिगरेसनहरू चाहिँ यिनीहरूको सेम रहेको छ, डिजाइनमा हल्का चेन्ज छ। र साथीहरू, यिनीहरूको चाहिँ दुईवटै मोबाइलहरूको यदि हामीले डिस्प्लेको कुरा गर्ने हो भने 6.67 इन्चको फ्लोट अमोलेड प्लस QHD display रहेको छ र यसमा पनि हामीले चाहिँ 90 हर्जको रिफ्रेस रेटलाई चाहिँ देख्न सक्नेछौँ। यी दुईवटै मोबाइलहरू चाहिँ स्न्यापड्रागन 855 को प्रोसेसरको साथमा एड्रिनो 640 को चाहिँ जिपियुलाई हामीले देख्न सक्नेछौँ। डिफ्रेन्स चाहिँ हामीले चाहिँ ऱ्याममा देख्न सक्नेछौँ, जुन यहाँको चाहिँ 7T pro रहेको छ, यसमा चाहिँ हामीले चाहिँ 8 जिबीको ऱ्यामलाई देख्न सक्नेछौँ भने चाहिँ म्याक्लारेन एडिसनमा चाहिँ हामीले चाहिँ 12 जिबीको ऱ्यामलाई देख्न सक्नेछौँ। र 7 प्रोमा हामीले चाहिँ 128 जिबी र 256 जिबीको स्टोरेजलाई देख्न सक्नेछौँ भने चाहिँ म्याक्लारेनमा हामीले चाहिँ 256 जिबीको स्टोरेजलाई देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने हामीले चाहिँ पछाडिपट्टि चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 48 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ, जुन चाहिँ सोनीको IMX586 को चाहिँ सेन्सर रहेको छ भने चाहिँ जसको एपर्चर चाहिँ f1.6 को रहेको छ। यदि हामीले यिनीहरूको सेकेन्डरी क्यामेराको कुरा गर्ने हो भने हामीले चाहिँ 16 मेगा पिक्सलको अल्ट्रा वाइड एङ्गल, जुन चाहिँ 170 डिग्रीको अल्ट्रा वाइड एङ्गलका सेन्सरलाई देख्न सक्नेछौँ, जसको एपर्चर चाहिँ f2.2 को रहेको छ। 8 मेगा पिक्सलको टेलिफोटो चाहिँ हामीले चाहिँ थर्ड क्यामेरामा देख्न सक्नेछौँ भने चाहिँ 16 मेगा पिक्सलको हामीले चाहिँ सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ, जसको एपर्चर चाहिँ f2.0 को रहेको छ। 7T pro र म्याक्लारेनको हामीले चाहिँ ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने भने यी दुईवटै मोबाइलहरूमा चाहिँ ब्याट्री चाहिँ सेम रहेको छ, जुन चाहिँ 4085 एमएचको ब्याट्री रहेको छ भने चाहिँ यसमा पनि हामीले चाहिँ फास्ट ऱ्याप चार्जिङ 30T लाई देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने उनीहरूको आफ्नै अपरेटिङ सिस्टम छ, जुन चाहिँ अक्सिजन 9.0 रहेको छ। बेस अन हामीले चाहिँ यसमा चाहिँ एन्ड्रोइड 10 लाई देख्न सक्नेछौँ। र साथीहरू, ओभरअल यदि हामीले चाहिँ वान प्लस 7T pro र म्याक्लारेन एडिसनको मोबाइलको कुरा गर्ने, यो चाहिँ एकदमै पावरफुल मोबाइल रहेको छ, जसमा हामीले चाहिँ 90 हर्जका रिफ्रेसमेन्ट रेट देख्न सक्नेछौँ। त्यसको साथसाथ हामी चाहिँ प्रोसेसर जुन चाहिँ एकदमै राम्रो देख्न सक्नेछौँ, जुन चाहिँ स्न्यापड्रागन 855 को प्रोसेसर रहेको छ भने चाहिँ 12 जिबीको ऱ्याम रहेको छ। यसको साथमा हामीले चाहिँ यसमा चाहिँ फास्ट चार्जिङ ऱ्याप 30T लाई पनि देख्न सक्नेछौँ भने चाहिँ अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ अपरेटिङ सिस्टम पनि चाहिँ आउट अफ the box नै हामीले चाहिँ एन्ड्रोइड 10 लाई नै देख्न सक्नेछौँ। हुन त यिनीहरूको चाहिँ अक्सिजन जुन अपरेटिङ सिस्टम छ त्यो आउँछ भए तापनि बेस अन त एन्ड्रोइड 10 नै आउनेछ भने चाहिँ हामीले चाहिँ अपरेटिङ सिस्टम पनि एकदमै नयाँ देख्न सक्छौँ। क्यामेरा डिपार्टमेन्ट पनि एकदमै राम्रो रहेको छ र यिनीहरूको सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटोहरू चाहिँ एकदमै राम्रो आउनेछ। So let's talk about the यसको प्राइसको बारेमा। साथीहरू, यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यिनीहरूको चाहिँ वान प्लस 7T pro जुन छ यो चाहिँ नेपालमा चाहिँ 90,000 रुपियाँसम्म पर्ने सम्भावना रहेको छ भने चाहिँ यिनीहरूको जुन चाहिँ स्पेसल एडिसन छ म्याक्लारेन एडिसनलाई चाहिँ नेपालमा चाहिँ 1,20,000 रुपियाँसम्म पर्ने सम्भावना रहेको छ। र यी दुईवटै मोबाइलहरू चाहिँ नेपालमा तिहारभन्दा पहिले चाहिँ लन्च हुने तयारी गरिरहेको छ। र साथीहरू, आजलाई यति नै। मलाई लाग्छ तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् र तपाईलाई चाहिँ यी दुईवटै मोबाइलको प्राइसहरू के कस्तो लाग्यो त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। के तपाईलाई चाहिँ यसको प्राइस चाहिँ योभन्दा पनि कम होला जस्तो लाग्छ, जुन चाहिँ हाम्रो लिक्स र रुमरले दिएका छन् 90,000को चाहिँ 7T pro रहेको छ भनेपछि म्याक्लारेनलाई चाहिँ 1,20,000 पर्ने सम्भावना रहेको छ। तपाईलाई के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.